इलामको रोङ गाउँपालिका 3 पातले डाँडामा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दुई जनाको मृत्यु भएको छ। झापाबाट इलामतर्फ आउँदै गरेको प्रदेश 101 001 ख 4547 नम्बरको ट्रकले विपरीत दिशाबाट गइरहेको बा 89 प 2266 नम्बरको मोटरसाइकललाई आइतबार साँझ ठक्कर दिएको हो। दुर्घटनामा परी मोटरसाइकलमा सवार बझाङको बिछट चिर गाउँपालिका 1 का 26 वर्षीय मदन बहादुर बोहरा र जाजरकोट छेडागाडा नगरपालिका 8 की 23 वर्षीय सिर्जना गिरीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा उनीहरू गम्भीर घाइते भएका थिए। उपचारका लागि झापाको बिर्तामोड स्थित बीएनसी अस्पताल लगिएको भए पनि उपचारकै क्रममा उनीहरूको मृत्यु भएको हो। दुर्घटनापछि ट्रक चालक पाँचथरको कुमाया गाउँपालिका 9 का 33 वर्षीय नितेश बुढाथोकीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।